पहिलो इतिहास 6 देखि 7 सम्म। महापुरोहितहरूको वंशावली। लेवीका पुत्रहरू गेर्शोम, कहात अनि मरारी। कहातका पुत्रहरू अम्राम, इजहार, हेब्रोन अनि उज्जीएल। अम्रामको सन्तान हारून, मोइजा अनि मिरियम। हारूनका पुत्रहरू नादाब, अबीहू, एलआजार अनि इथामार। एलआजार पिता भए पिनहासको, पिनहास पिता भए अबीशूको, अबीशू पिता भए बुक्कीको, बुक्की पिता भए उज्जीको, उज्जी पिता भए जरहको, जरह पिता भए मरायोतको, मरायोत पिता भए अमर्याहको, अमर्याह पिता भए अबीटूबको, अबीटूब पिता भए जादोकको, जादोक पिता भए अहीमाजको, अहीमाज पिता भए अजर्याहको, अजर्याह पिता भए योहानानको, योहानान पिता भए अजर्याहको। यरूशलेममा सोलोमनले बनाएका मन्दिरको पुरोहित बनी पूजा गर्ने यिनै थिए। अजर्याह पिता भए अमर्याहको, अमर्याह पिता भए अहीटूबको, अहीटूब पिता भए जादोकको, जादोक पिता भए शल्लूमको, शल्लूम पिता भए हिल्किय्याहको, हिल्किय्याह पिता भए अजर्याहको, अजर्याह पिता भए सहरियाको, सहरिया पिता भए योजादाकको। अनि योजादाक निर्वासनमा गए जब प्रभुले नबूकदनेसरको हातद्वारा यहूदा र यरूशलेमलाई निःसरित गर्नुभयो। गायकहरू। प्रभुको मन्दिरमा मन्द्रमुजा बस्न आएपछि दाऊदले यी मानिसहरूलाई सङ्गीत नायकहरूमा नियुक्त गरे। उनीहरूले वासस्थान सभा तम्बुको समक्ष सङ्गीत सेवा गर्थे, जबसम्म यरूशलेममा सोलोमनले प्रभुको मन्दिर बनाएनन्, अनि उनीहरूले आफ्ना परम्परागत कर्तव्यहरू निभाइ नै रहे। आफ्ना पुत्रहरूसित मिलेर सेवा गर्ने व्यक्तिहरू यिनै हुन्। कहातका पुत्रहरूमध्ये गायक हेमान येहेलको पुत्र, शमूएलको पुत्र, एल्कानाको पुत्र, यरोहमको पुत्र, एलीएलको पुत्र, तोहाको पुत्र, जुफको पुत्र, एल्कानाको पुत्र, महतको पुत्र, अमासैको पुत्र, एल्कानाको पुत्र, योएलको पुत्र, अजर्याहको पुत्र, जफन्याहको पुत्र, तहतको पुत्र, असीहेलको पुत्र, एब्यासाफको पुत्र, कोरहको पुत्र, इजहारको पुत्र, कहातका पुत्र, लेवीको पुत्र, इस्राएलका पुत्र। तिनको भ्राता आसाफ थिए, जो तिनको दाहिनेपट्टि उभिन्थे। आसाफ बेरेख्याहको पुत्र थिए, शिमाको पुत्र, मिखाएलको पुत्र, बासेयाहको पुत्र, मल्कीयाहको पुत्र, एथनीको पुत्र, जेरहको पुत्र, अदायाहको पुत्र, एथानको पुत्र, जिम्माको पुत्र, शिमाईको पुत्र, योआहको पुत्र, ग्रेगरीको पुत्र, लेवीको पुत्र। देब्रेपट्टि उनीहरूको भ्राता मरारीको पुत्रहरू थिए एथान, कुशीको पुत्र, अब्दीको पुत्र, मल्लूकको पुत्र, हसब्याहको पुत्र, अजम्याहको पुत्र, हिल्किय्याहको पुत्र, अजम्याहको पुत्र, बानीको पुत्र, जो शोमेरको पुत्र, महलीको पुत्र, मूशीको पुत्र, मरारीको पुत्र, लेवीको पुत्र। हारूनवासी नगरहरू। उनीहरूको निम्ति आफ्नो निर्धारित क्षेत्रमा उनीहरूको वासस्थान यिनै हुन्। कहातका हारूनका पुत्रहरूको निम्ति, कारण पहिलो चिट्ठा उनीहरूको निम्ति खुल्यो। उनीहरूले यहूदा भूमि हेब्रोन र त्यसका वरिपरिका चरनभूमिहरू थिए। तर सहर त्यसका आश्रित क्षेत्रहरू उर्वर भूमि भने उनीहरूले यपुन्नेको पुत्र कालेबलाई दिए। हारूनका पुत्रहरूलाई उनीहरूले यी आश्रित सहरहरू पनि दिए: हेब्रोन, लिब्नाह र त्यसका चरनभूमिहरू, यत्तीर एश्तमोआ र त्यसका चरनभूमिहरू, हिलेन र त्यसको चरनभूमिहरू, दबीर र त्यसका चरनभूमिहरू, आसान र त्यसको चरनभूमिहरू, अनि बेत शेमेश र त्यसको चरनभूमिहरू। बेन्यामीन कुलबाट गेबा र त्यसको चरनभूमिहरू, आलेमेत र त्यसको चरनभूमिहरू, अनातोत र त्यसको चरनभूमिहरू। उनीहरूका खलहरूमा वितरित सहरहरू जम्मा 13 थिए। अन्य लेवीहरूका नगरहरू। कहातका अन्य पुत्रहरूलाई तिनीहरूले चिट्ठाद्वारा कुलखलहरूको अर्थात् मनश्शेको अर्धकुलबाट 10 सहरहरू दिए। गेर्शोनका पुत्रहरूलाई उनीहरूको खलक मुताबिक इस्साखार कुलबाट, आशेर कुलबाट, नप्ताली कुलबाट अनि बाशानमा भएका मनश्शे कुलबाट उनीहरूले 13 सहरहरू दिए। मरारीका पुत्रहरूलाई उनीहरूले खलक मुताबिक चिट्ठाद्वारा रूबेन कुलबाट, गाद कुलबाट अनि जबूलून कुलबाट उनीहरूले 12 सहरहरू दिए। इस्राएलीहरूको लेवीहरूलाई यी सहरहरू र तिनका चरनभूमिहरू दिए। यहूदाका पुत्रहरूको कुलबाट, शिमोनको पुत्रहरूको कुलबाट अनि बेन्यामीनका पुत्रहरूको कुलबाट उनीहरूले चिट्ठाद्वारा यी सहरहरू पनि जसको नामहरू दिएका छन्। कहातका पुत्रहरू कतिपय खलहरूको एफ्राइम कुलबाट आफ्नो क्षेत्रमा भएका केही सहरहरू पाए। उनीहरूले तिनीहरूलाई आश्रित सहरहरू दिए। एफ्राइमको पहाडी अञ्चलमा शोखेम र त्यसका चरनभूमिहरू, गेजेर र त्यसका चरनभूमिहरू, योक्मआम र त्यसका चरनभूमिहरू, बेत होरोन र त्यसका चरनभूमिहरू, अय्यालोन र त्यसका चरनभूमिहरू अनि गत रिम्मोन र त्यसको चरनभूमिहरू अनि मनश्शेको अर्धकुल उनीहरूले कहातका पुत्रहरूका रहल परिवारलाई आनेर र त्यसका चरनभूमिहरू अनि बिलाम त्यसका चरनभूमिहरू दिए। गेर्शोनका पुत्रहरू तिनीहरूका परिवारहरू मुताबिक उनीहरूले दिए। मनश्शेका अर्धकुल बाशानमा गोलान र त्यसका चरनभूमिहरू अनि अष्तारोत र त्यसको चरनभूमिहरू। इस्साखारको कुलबाट केदेश र त्यसका चरनभूमिहरू, दाबेरत र त्यसका चरनभूमिहरू, रामोत र त्यसका चरनभूमिहरू, आनेम र त्यसका चरनभूमिहरू। आशेर कुलबाट माशाल र त्यसका चरनभूमिहरू, अब्दोन र त्यसका चरनभूमिहरू, हुक्कोक र त्यसका चरनभूमिहरू, राहोब र त्यसका चरनभूमिहरू। नप्ताली कुलबाट गालीलमा कदेश र त्यसका चरनभूमिहरू, हाम्मोन र त्यसका चरनभूमिहरू, किर्याथैम र त्यसका चरनभूमिहरू। इस्साखारका पुत्रहरू तोलाह, पुआह, याशूब अनि सिम्रोन चार। तोलाहका पुत्रहरू उज्जी, रफायाह, यरीएल, याहमाई, यिब्साम अनि शमूएल। तोलाहका परिवारहरूको प्रमुखहरू दाऊदको समयमा उनीहरूकै सन्तानहरूमा 22,600 वीर योद्धाहरूको सङ्ख्यामा थियो। उज्जीएलका पुत्रहरू यिर्याह, यिर्याहका पुत्रहरू मिखाएल, ओबद्याह, योएल अनि यिशियाह 5 सबै प्रमुखहरू। उनीहरूको परिवारहरूका सन्तानहरूको 36,000 युद्धको सैनिकहरू थिए, किनभने उनीहरूका अधिक पत्नीहरू र छोराहरू थिए। उनीहरूका भ्रातृहरूभन्दा इस्साखार खलमहरूको 87,000 योद्धाहरू थिए, सबै औपचारिक वंशावलीमा दर्ता भइसकेका थिए। एफ्राइम। एफ्राइमका पुत्रहरू सुथेलह, तिनको पुत्र बेरोद, तिनको पुत्र तहत, तिनको पुत्र एलदाह, तिनको पुत्र तहत, तिनको पुत्र जाबाद, तिनको पुत्र सुतेलह अनि एजेर एलआद, जसलाई गातका मानिसहरू त्यस भूमिका आदिवासीहरूले तिनीहरूको पशुधन चोर्नु आउँदा मारिदिए। उनीहरूको पिता एफ्राइमले धेरै समयसम्म शोक मनाए अनि तिनका भ्रातहरू तिनलाई सान्त्वना दिलाउन आए। त्यसपछि तिनले आफ्नो पत्नीसँग सहवास गरे, जो गर्भवती भइन् अनि एक पुत्र जन्माइन्, जसलाई तिनले बरियाह नाम दिए, किनभने तिनको घरमा दुर्भाग्य आइपरेको थियो। तिनको पुत्री एस्रेहा थिई, जसले तल्लो र माथिल्लो बेथहोरोन अनि उज्जेम योशाह बनाए। तिनको पुत्र थिए रेफाह, साथै रेसेप, तिनको पुत्र तेलाह, तिनको पुत्र तहन, तिनको पुत्र लदान, तिनको पुत्र अमीहूद, तिनकी पुत्र एलीशमा, तिनकी पुत्री नून र तिनको पुत्र योशाह। तिनीहरूका भूमिहरू र वासस्थानहरू बेत-एल र त्यसका आश्रित क्षेत्रहरू भूमिमा नवारदेखि पश्चिमसम्म गजरे र त्यसका आश्रित क्षेत्रहरूमा, साथै शोखेम र त्यसका आश्रित क्षेत्रहरू, याह र त्यसका आश्रित क्षेत्रहरूमा थिए। मनश्शेका पुत्रहरूको अधिकारमा बेत-शान र त्यसका आश्रित क्षेत्रहरू, तअनाक र त्यसका आश्रित क्षेत्रहरू, मगिद्दो र त्यसको आश्रित क्षेत्रहरू अनि दोर र त्यसका आश्रित क्षेत्रहरू थिए। ती स्थानहरूमा इस्राएलका पुत्र योसेफका पुत्रहरू बस्दथे। आशेर। आशेरका पुत्रहरू यिम्नाह, मिस्लेह, शिवासी र बरीआह अनि सरेह तिनीहरूको भगिनी थिई। बराहका पुत्रहरू हेबेर र मल्कीएल, जो बिर्जाइतका पिता थिए। हेबेर पिता भए यफलेट, शोमेर, होताम र तिनीहरूको भगिनी सुआको। सुआ, हर्नेफेर, सुआल, फेरि यिम्राह, बेजेर, येऊद, शम्मा, शिल्हा, यित्रान र बेरा। यिर्थका पुत्रहरू युनुने, पिस्पा र आरा। उलाका पुत्रहरू आराह, हाल्नी, एल र रिजिया। यी सब आशेरका पुत्रहरू थिए। उनीहरू परिवारहरूका प्रमुखहरू, चुनिएका व्यक्तिहरू, योद्धाहरू अनि वरिष्ठ राजकुमारहरू थिए। उनीहरू औपचारिक वंशावलीमा जम्मा 26,000 युद्धलाई तत्पर दर्ता गरिएका थिए।
सूक्ति नामक पुस्तकबाट लिएको पाठ सूक्ति 12 अध्यायको 15 देखि 28 पदहरूसम्म। आफू हिँडिरहेको कुपथ नै मूर्खको नजरमा उचित जाँच्दछ, अरूको सरसल्लाहमा हिँड्ने नै ज्ञानी ठहरिन्छ। मूर्खले झडङ्ग रिस देखाउँछ, अक्रसोचीले अपमान पनि पचाइदिन्छ। आफू पक्का भएको कुरा मात्र भन्ने व्यक्तिले साँचो कुरा भन्दछ, तर झुटो साक्षीले झुटै कुरा बोल्दछ। कतिको जताभावीको बोलीले तरवारले झैँ घोच्दछ, तर ज्ञानीको जिब्रोले दुःख निवारण गर्दछ।
सत्यपूर्ण ओठहरू सदैव दृढ रहिरहनेछन्, तर झुटो जिब्रो निमेषभरको निम्ति मात्र हो। षड्यन्त्रकारीको हृदयमा तिक्त भाव हुन्छ, मङ्गल कर्मको चाँजो मिलाउनेको भाग्यमा हर्ष। सत्कर्मीमाथि आपद विपद कहिले आइपर्दैन, दुष्टहरू चाहिँ भयभरको सङ्कटले छोड्दैन। मिथ्यावादी ओठहरू प्रभुको समक्ष घृणास्पद हुन्छन्, सत्यवादीहरू चाहिँ उहाँको उमङ्ग। अग्रसोची मान्छेले आफूमा भएका ज्ञान पनि लुकाउँछ, तर मूर्खको हृदयले आफै मूर्खता ओकेल्दछ। उद्यमी पाखुरीले नै शासन गर्नेछ, लोसेत्राहरू चाहिँ कमारा बनिनेछन्। सन्तापले मान्छेको हृदयलाई थिचेर लान्छ, तर उत्साही वचनले त्यसैलाई उल्लासित तुल्याउँछ। सत्कर्मीले आफ्ना छिमेकीलाई सत बाटो देखाउँछ, दुष्टको कुपथले दुष्ट आफैलाई भड्काइदिन्छ। अल्छे सिकारीले सिकार समात्दैन, परिश्रमीले चाहिँ प्रशस्त वैभव प्राप्त गर्दछ। सत्कर्मीको बाटोले जीवनतर्फ लैजान्छ, दुराचारीको बाटोले मृत्युमा जाकिदिन्छ। यो हो प्रभुको पवित्र वचन।
आजको पाठ दोस्रो कोरिन्थी 9 अध्यायको वचन 1 देखि लिएर 14 पंक्तिहरूसम्म। सन्तहरूप्रति तिमीहरूको यस उदार कार्यको विषयमा तिमीहरूलाई अरू लेख्नुपर्ने म केही प्रयोजन देख्दिन। तिमीहरूको तत्परता म जान्दछु। मेसिडोनिया निवासीहरूसँग तिमीहरूका बारेमा यस विषय लिएर म दर्प पनि गर्दछु। म भन्छु, अखैया गत वर्षदेखि तयार छ। तिमीहरूको उत्तेजनाले धेरैलाई प्रेरणा दिएको छ। भए पनि तिमीहरूको बारेमा हाम्रो दर्प खोक्रो पाइएला कि भन्ने डरले गुरुभाइहरूलाई पठाउँदैछु। मेरो भनाइको तात्पर्य, मैले तयार छन् भने झैँ तिमीहरू पनि तयार बस। कतै मेसिडोनिया निवासीहरूमध्ये कोही मसँग आइहाले र तिमीहरू तयार नभएको भेटे भने तिमीहरूको त कुरा छोडिदिउँ, हामी पनि यत्रो भरोसा देखाएकोमा साह्रै लज्जित हुनुपर्नेछ। त्यसै कारण मैले आफूभन्दा पहिल्यै गुरुभाइहरूलाई पठाई अघिबाटै कबुल गरेको यो उदार दान तयार राख्न लाउनु आवश्यक सम्झेको हुँ। त्यसो भए यो दान कराकरको दान नभई उदारताको दान बन्नेछ। म यति भन्छु, पातलो छर्नेले पातलो नै बाली उठाउँछ, बाक्लो छर्नेले बाक्लो बाली उठाउँछ। प्रत्येकले आफ्नो मनमा पक्का गरे अनुसार मात्र दिउन्, गनगनाउँदै वा कराकरमा चाहिँ नदिउन्, किनभने उदारदातालाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले जम्मै अनुग्रह तिमीहरूमा परिपूर्ण गराउन सक्नुहुन्छ। त्यसो हुँदा सबै कुरामा सदा सर्वसम्पन्न भएर तिमीहरू सबै असल कार्यको निम्ति परिपूर्ण हुने नै छौ। लेखिएकै छ, गरिबलाई उदार मनले दिनुभयो, उहाँको सत्कर्मिता सदा सर्वदा रहनेछ। बिउ छर्नेलाई बिउ र खाने रोटी दिने परमेश्वरले तिमीहरूलाई पनि प्रशस्त बिउ दिनुहुन्छ अनि तिमीहरूका लागि सत्कर्मिताको बाली बढाइदिनुहुन्छ। यस सबै उदार कार्यको निम्ति तिमीहरू सदा सर्वसम्पन्न रहन्छौ। यो उदारता हामीहरूद्वारा परमेश्वरलाई धन्यवाद टक्र्याउने कारण बनिन्दछ। तिमीहरूको यस पवित्र सेवा कार्यले सन्तहरूको खाँचो पुरा मात्र गर्दैन, तर परमेश्वरप्रति कृतज्ञता पनि चुल्याउँदै लान्छ। यस सेवा कार्यले दिएको प्रमाणअनुसार तिमीहरूले विश्वास गरेका ख्रीष्टको सुसमाचारप्रतिको आज्ञाकारिता देखेर तथा तिनीहरूलाई र अरू धेरैलाई तिमीहरूले देखाएको उदारता सम्झेर यी सबैले परमेश्वरको महिमा गाउनेछन्। तिमीहरूलाई परमेश्वरले दिएको सर्वश्रेष्ठ अनुग्रहको कारण तिमीहरूको निम्ति प्रार्थना गर्दा यी सबैले आफ्नो हृदयमा शुभेच्छा राख्नेछन्। उहाँको अकथनीय उपहारको निम्ति परमेश्वरलाई धन्यवाद। प्रभुको वचन।